सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला, म यति भन्न चाहन्छु।
बाँच्ने रहर छ? हेर्नुहोस् त, बाँच्ने रहर त कसलाई हुँदैन होला।
छ।
हजुर
हजुरले जसरी भए पनि मेरो छोरालाई बचाइदिनु। हजुरको एक सहयोगले कसैको ज्यान बच्छ भने हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
हजुरको घर परिवार सुख रहला होइन, सेवा नै धर्म हो भनेर भन्न चाहन्छु।
हजुर। 14 वर्षको यी भाइलाई यति ठुलो रोग लागेको छ, यी अबोध बालकको के नै दोष थियो र? दर्शकबिन, फेरि पनि तपाईँहरूमाझ एउटा अर्को दुःखद भिडियो लिएर उपस्थित भइसकेका छौँ। यति बेला हामी भारतको लुधियानाबाट यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। हेर्नुहोस् त, यी कति वर्ष भयो भाइ? 14 वर्षको यी भाइलाई यति ठुलो रोग लागेको छ, यी अबोध बालकको के नै दोष थियो र? दैवले पनि तिनै मान्छेलाई पीडा दिँदो रहेछ जोसँग सहन सक्ने क्षमता हुन्छ। हेर्नुहोस् त, यो परिवार यति बेला निकै दुःखमा छ। यो परिवारलाई तपाईँको सहयोगको निकै खाँचो छ। यो तपाईँ यो बिल देख्न सक्नुहुन्छ, यो उहाँले यी बाबुको उपचारका लागि, यी भाइको उपचारका लागि पैसा खर्च गर्नुभएको यो सबै पैसा हो। उहाँलाई के रोग लागेको छ, कस्तो रोग लागेको छ, म उहाँको आमा बुवासँग बुझ्नेछु र भाइसँग पनि थोरै कुराकानी गर्नेछु। भाइ नमस्ते, भाइको नाम के, ठेगाना कुन?
किसन चन्द, बोगटान फुर्सिल गाउँपालिका वडा नम्बर 6 गगुडा डोटी बस्ती घर धौनायामा बस्ने।
हजुर, बस्ने। कतिमा पढ्छ?
9मा।
9मा है। के रोग लागेको हो?
ए प्लास्टिनिमा भनिरहेछन् बनमारो।
यो उपचार यति गरिसक्नुभयो मामी बुवाले होइन, तपाईँको अझै धेरै पैसा खर्च लाग्नेछ। उहाँहरूलाई त अब यो पैसा यति जुटाउन निकै गाह्रो भइरहेको छ होइन। धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूको लागि सहयोगका लागि तपाईँको उपचारका लागि आर्थिक खर्चको सहयोगका लागि के भन्नुहुन्छ?
सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला, म यति भन्न चाहन्छु।
है, बाँच्ने रहर छ? हेर्नुहोस् त, बाँच्ने रहर त कसलाई हुँदैन होला।
छ।
यो 14 वर्षको उमेरमा यति ठुलो रोग लागेको छ। यहाँ यो हेर्नु, तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सबै यो डिटेल यसैमा छ। उहाँलाई के रोग लागेको छ उहाँ भाइले भनी पनि सक्नुभएको छ। उहाँको आमासँग बुवासँग कुराकानी गर्नेछु र यसै गरी समाजसेवी विकास साउदजी पनि आउनुभएको छ। आमा, हजुरको नाम
मेरो नाम धनादेवी चन्द।
के भएको हो तपाईँको छोरालाई?
पहिल्यैदेखि ज्वरो आयो बाबु, ज्वरो आयो। स्कुल पठाउने गरेँ, स्कुल 81 लैनैमा ढल्यो।
हजुर
ढलेर उहीँ आफ्नै नेपालमा दबाई दारू गर्दा केही उपचार नै भयो। यहाँ पहिला दिपालको सुदन अस्पताल पठाएँ, त्यहाँ पनि भएन।
हजुर
20,000 जति त्यहीँ लाग्यो।
हजुर
त्यसपछि कर्ज गाड्या त्यो निसर्ग हस्पिटल भन्ने ठाउँ मेरो आफन्तै बाबु थियो अर्कासँग, त्यहाँ पठाएँ।
हजुर
त्यहाँबाट भन्यो इन्डिया के काठमाडौँ भन्यो, त्यहाँबाट
हजुर। अहिले तपाईँले यहाँ लुधियाना ल्याउनु भएको छ।
अहिले लुधियाना ल्याइसकेपछि अहिले केही नै बस्ने ठाउँ पनि नै अर्काकै छ।
हजुर, हेर्नुहोस् त, उहाँको बुवा काम गर्ने ठाउँमा बस्नुभएको छ। सर, उहाँलाई माइक दिनुहोस् त। हजुर नमस्कार।
नमस्कार सर।
हजुर, उहाँ बाबुको बुवा हुनुहुन्छ है।
हजुर, मेरो चक्रबहादुर चन्द।
हजुरको नाम? चन्द।
हजुर
अब बाबुलाई एकदमै यो घातक रोग लागेको छ। अब तपाईँले यति खर्च गरिसक्नुभयो, अझै कति खर्च लाग्छ भनेको छ डाक्टरले?
हजुर। अब यसमा 15-20 लाख जति भनिरहेको छन् सर होइन, 15-20 लाख जति भनिरहेको छन्।
15-20 लाख।
अवश्य त जो 2.5-3 लाख रुपियाँ जो थियो त्यो सब लागिसक्यो होइन।
हजुर हजुर हजुर
अब अवश्य त्यस्तो केही छैन, 10-12 हजार तनखा लिनेवाला मान्छे।
हजुर हजुर।
अब
यहाँ लुधियाना आउनुभएको कति भयो?
मलाई एक साल जति भयो यही कमाउनु।
यहीँ काम गर्नुहुन्छ होइन? 10-15 हजार तपाईँ कमाउनुहुन्छ महिनाको, तर बाबुलाई 14-15 लाख खर्च हुन्छ बाबुको उपचारका लागि।
हजुर, हजुर, त्यति त अवश्य त्यति हुन्छ होइन।
हजुर, अब धेरै दर्शकहरूले भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई कसरी सहयोगको अपिल गर्नुहुन्छ?
अब सबैलाई जत्रो हुन्छ आफ्नो ठाउँबाट, कसैलाई 1 रुपियाँ 2 रुपियाँ होइन, हजुरहरूको जसो सहयोगको मलाई धेरै खाँचो छ।
हजुर हजुर
हजुरले जसरी भए पनि मेरो छोरालाई बचाइदिनु। हजुरको एक सहयोगले कसैको ज्यान बच्छ भने हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
हजुरको घर परिवार सुख रहला होइन, सेवा नै धर्म हो भनेर भन्न चाहन्छु।
हजुर हजुर
हजुरले जसो हुन्छ आफ्नो तर्फबाट कुनै रुपियाँ 2 रुपियाँ 1000 2000 जत्रो हुन्छ होइन, म यति दिएँ भन्न सक्दैन।
हजुर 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 हजुर
हजुरको इच्छा अनुसारले जत्रो भए पनि जहाँबाट हुन्छ, नेपालबाट, भारतबाट या कहीँ विदेशबाट, जहाँबाट हुन्छ, मेरो छोरालाई गरेर केही त्यसको नयाँ जीवन दिइदिनु होला भन्ने यही चाहन्छु।
हजुर हजुर।
हजुर, यही ऊ छ।
हस् हस्। ल सर, हाम्रो विकासजी हुनुहुन्छ, समाजसेवी विकास साउदजी हुनुहुन्छ। उहाँले एउटा अभियान चलाइराख्नु भएको छ, तर पनि उहाँले हामीलाई सम्पर्क गरिसकेपछि यति बेला हामी सबै टिम छ, अनि त्यसपछि सम्पर्क गरेपछि उहाँले उहाँको पीडा देख्न नसकेर प्रत्यक्ष उहाँ आएर यति बेला उहाँको परिवारसँग उहाँलाई सान्त्वना दिनुभएको छ र उहाँको सहयोग अभियानमा जुट्नु भएको छ। विकासजी, के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार। जति पनि भिडियो हेरेर बस्नु भएको छ सबैले सहयोग गरिदिनु होला। जति पनि उहाँको इष्ट मित्र हुनुहुन्छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु। पहिलो कुरा त म यो भन्न चाहन्छु, हामीले कहिले पनि झुटा केस र होइन प्रत्यक्ष रिपोर्टिङ नलिनेसम्म कहिले पनि हामीले केस पनि ल्याएको छैन। आजसम्म एक रुपियाँ कसैको तलमाथि हिनापिना पनि भएको छैन। तपाईँहरू ढुक्क रूपले जत्रो हुन्छ आफ्नो शक्ति अनुसारको भक्ति सहयोग गरिदिनु होला। यसको होइन रेखदेख पनि यो अभियानको मैले नै गर्नेछु। क्युआर कोड उहाँको आफन्तको राखिदिएको छ, नेपालबाट पनि यहाँबाट पनि ढुक्क भएर सहयोग गरिदिनु होला। तपाईँको सबै जति पनि सहयोग छ एक एक रुपियाँ सार्वजनिक गर्नेछौँ, चाहे मेरो फेसबुक पेजबाट गरौँ या कुनै उहाँको आफन्तको गरौँ। तपाईँ ढुक्क रहनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धेरै अप्ठ्यारो अवस्थामा छन् उहाँको, हामीले सबै हेऱ्यौँ, नोकरीदेखि सबै एक घन्टा अगाडि आएर हामीले बुझ्यौँ, अप्ठ्यारो अवस्थामा छ। धन्यवाद।
तपाईँ क्युआर कसको राख्ने यहाँ अब उहाँ बाबुलाई सहयोग गर्नका लागि भाइलाई?
मेरो भतिजो छ हजुर, शेरबहादुर चन्द।
उहाँको नाम के हो?
शेरबहादुर चन्द।
शेरबहादुर चन्द।
हजुर।
दर्शकबिन, हामीले यहाँ शेरबहादुर चन्दको नामबाट यो क्युआर राखिदिएका छौँ, तपाईँहरू नझुक्किनु होला।
नेपालमा कसको छ?
हजुर,
नेपालमा महेश चन्द।
नेपालमा महेश चन्द, इन्डियाको लागि शेरबहादुर चन्दको हामीले यहाँ क्युआर राखिदिएका छौँ र प्रत्यक्ष बिरामीको बुवाको पनि हामीले यहाँ नम्बर राखिदिएका छौँ। तपाईँ सम्पर्क गरेर उहाँको बाबुको बारेमा डिटेल रूपमा बुझेर सहयोग गर्नुलाई। हेर्नुहोस् त, यो 14 वर्षको अबोध बालकलाई बचाउने जिम्मा, यी बाबुलाई पुनर्जन्म दिने जिम्मा अब तपाईँको हातमा छ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्वभर छरेर रहनुभएका सम्पूर्ण सहयोगी नेपाली मनहरूसम्म पुर्याइदिनु होला। तपाईँको एक एक रुपियाँको सहयोगले यी बाबुको, यी भाइको जीवन बच्न सक्छ।